नमस्कार नमस्कार सबैजनालाई नमस्कार। जीबी सरको च्यानलमा नमस्कार। तपाईहरुकै विशेष अनुरोधमा आज म म्याग्नेटिजम अन्तर्गतको पास्ट क्वेसन, तपाईहरु धेरैजनाले म्याग्नेटिजम चाहियो सर, म्याग्नेटिजम भन्नुभयो, त्यसकारणले म्याग्नेटिजमको पास्ट केही क्वेसन लिएर आइराखेको छु। र यो यतिखेर म म्याग्नेटिजमकै एमसिक्यू क्वेसन बनाइराखेको चरणमा छु। त्यही क्वेसन बनाइराखेको चरणमा नै पास्ट क्वेसन जतिको कलेक्सन लिएर, सबै होइन, केही क्वेसन कलेक्सन लिएर म यो भिडियोमा आइराखेको छु। ल, क्वेसन नम्बर 1 मा डिस्प्ले गरिसकेँ, हेर्नुहोस् त, राम्रोसँग हेर्नुहोस् ल। Unit of magnetic flux, flux भनेको के हो? लाइन्स अफ फोर्स हो, होइन त? र म्याग्नेटिक फ्लक्स डेन्सिटी बी के हो युनिट? फाइको युनिट हो, फ्लक्सको युनिट हो वेबर, वेबर। बीको युनिट हो टेस्ला। सुन्नुहोस् ल, यहाँ केही कुराहरू सिकौँ। यो फ्लक्स हो, म्याग्नेटिक फ्लक्स हो, म्याग्नेटिक फ्लक्स हो, फ्लक्स, यो म्याग्नेटिक फिल्ड पनि भन्छ, फ्लक्स डेन्सिटी हो, खास यो फ्लक्स डेन्सिटी हो। यो त भयो, यो दुवै युनिट के हुन्? एसआई युनिट हो, एसआई युनिट हो है। अब यो दुईवटाको रिलेसन के हुन्छ त? Phi is equal to B vector dot A vector. यो चाहिँ रहेछ फ्लक्स भनेको स्क्यालर रहेछ, बुझ्नुहोस् है, बी भनेको भेक्टर रहेछ। सरप्राइजिङ र इन्ट्रेस्टिङ, एरिया, एरिया पनि भेक्टर हो क्या। हामीले एरिया त स्क्यालर भन्थ्यौँ नि, तर यो इलिमेन्ट्री एरिया हो, क्रस सेक्सन एरिया हो, स्याम्पल एरिया हो, जे भन्नुहोस्, इलिमेन्ट्री यो भेक्टर बिहेभ गर्छ है। त्यसको ओरिएन्टेसन हेर्ने हो, कुन डिरेक्सनमा ओरिएन्टेड भएको छ त्यो इलिमेन्ट्री स्याम्पल एरियाको डिरेक्सन पनि त्यही ओरिएन्टेसन अन्तर्गत हुन्छ। ल, क्वेसन नम्बर यो आन्सर छ फ्लक्सको वेबर, म्याग्नेटिक फ्लक्स डेन्सिटीको टेस्ला। नेक्स्टमा जाउँ, केही थप होला। ल हेर्नुहोस् त, कोइलको एरिया दिएर चाहिँ, कोइल अफ एरिया, लु हेर्नुहोस्, पढ्नु ल, क्वेसन पढ्नुहोस् पहिला। एरिया प्रोभाइडेड छ 50 centimeter square, perpendicular to the magnetic flux density 10 को power this weber meter square. यो भनेको फाइ दिएको हो, वेबर होइन, नो, यो भनेको यही वेबर मिटर स्क्वायर भनेकै टेस्ला हो ल, अघि छुटेछ, वेबर पर मिटर स्क्वायर भनेकै टेस्ला हो ल। त्यसो हो भने यो हामीलाई दिएको टेस्ला हो, टेस्ला भनेको बी हो ल। यहाँ इरेज गरेँ मैले, इरेज गरेर बी is equal to ड्रमा आएँ, बी is equal to कति दिएर छ? 10 को पावर -3 टेस्ला अथवा वेबर पर मिटर स्क्वायर। अब मागेको छ हेर्नुहोस् त फ्लक्स फाइ, अहिलेको रिलेसनमा हालिदिनुहोस्, phi is equal to BA, B dot A भनेको थिएँ नि मैले, बिए कस थिटा हो है। यहाँ पर्पेन्डिकुलर भने नर्मल छ, यो थिटा भनेको एङ्गल विथ नर्मल हो, एङ्गल विथ ख्याल गर्न पर्ने कुरै यही छ, नर्मलसँग बनाउने एङ्गल हो ल, प्लेनसँग होइन। भनेपछि त प्लेन पर्पेन्डिकुलर हुँदा नर्मलसँग बन्ने एङ्गल कति भयो? जिरो भयो। किन theta zero? Plane perpendicular to B। ल हेर्नु, सबै मसिना क्वेसनहरू यहाँ कभर गरिदिएँ। ल भ्यालु राखिदिनुहोस् त अब, फाइ is equal to बीको भ्यालु 10 को पावर -3, ए को भ्यालु यहाँ चाहिँ 50 सेन्टिमिटरमा रहेछ, 50 इन्टु 10 को पावर -4 भयो, इन्टु कस जिरो त 1 भयो, भनेपछि कति आयो त तपाईँको हेर्नु त, 5 इन्टु 10 को पावर 4 र 3 7 भयो, एउटा जिरो गयो, -6 युनिट भयो वेबर। 5 इन्टु 10 को power -6 weber, option number 2 रहेछ है। एकदम इन्ट्रेस्टिङ हुन्छ ल, मैले यही प्याटर्नले सिकाइराखेको छु। ल क्वेसन नम्बर 3 हेर्नुहोस् त, ए वेबर म्याक्सवेल आयो, यसको लागि नोट बनाउनु पहिला अनि टिक गर्ने है। नोटमा अघि हामीले के भने फाइको युनिट वेबर भने हो, सिजिएस चाहिँ यसको सिजिएस चाहिँ म्याक्सवेल हुन्छ ल, म्याक्सवेल हुन्छ। हेर्नु क्वेसनमा गएको छैन है म। अनि बीको एसआई युनिट चाहिँ के भने टेस्ला, यसको सिजिएस चाहिँ हुन्छ ल, सिजिएस हुन्छ गस। रिलेसन के हुन्छ? 1 टेस्ला भनेको 10 को पावर 4 गस हुन्छ ल। त्यस्तै 1 वेबर भनेको 10 को पावर 8 म्याक्सवेल हुन्छ ल। अब माथि बल्ल यति बुझिसके पछाडि बल्ल क्वेसनमा जाउँ।
रिलेसन बिट्विन वेबर यहीँ क्लियर दिएको छ, SI unit, Maxwell CGS unit, magnetic flux is आइसक्यो। 1 वेबर भनेको 10को पावर 8। यहाँ रहेछ अप्सन डीमा हेर्नुहोस् म्याक्सवेल। त्यस कारणले तपाईँहरूले एमसिक्यू पढ्दा कसरी पढ्ने त भने यो मैले बनाएको प्याटर्न छ नि, जस्तो यो क्वेसन देख्नुभयो, त्यसको बाउन्ड्रीका क्वेसन्सहरू के के हुन सक्छन् ती सबै सँगसँगै पढ्दै जाने। ल क्वेसन 4मा हेर्नुहोस्, angle made by charge particle with magnetic field under which it चार्जले, ल चार्ज पार्टिकलले एक्सपिरियन्स गर्ने फोर्स के हो? बिक्युबी साइन थिटा हो। कन्डिसन हालेको छैन मैले, कन्डिसन हेर्छु। Experience maximum minimum force due to magnetic field हेर्नुहोस्, एङ्गल मेड बाई थिटा मागेको छ। ल थिटा म्याक्सिमममा कति है, म्याक्सिमममा फोर्स म्याक्सिमम हो नि, फेरि फोर्स म्याक्सिममलाई त्यस्तै थिटा मिनिममलाई है, त्यो मिनिमम भनेको फोर्स मिनिममलाई। क्लियरै छ त, क्लियरै छ त। किन यो फोर्स त साइन फङ्सन छ, अरू हेर्नै पर्दैन। फोर्स के छ? साइन फङ्सन छ। त्यति बेला म्याक्स हुन्छ जति बेला sine theta equal to 1, यो भनेको थिटा इक्वल टु 90। ल हेर्नुहोस्, एफ मिनिमम त्यति बेला हुन्छ जति बेला sine theta equal to 0, this gives theta is sine 0 भने 0। त्यस कारणले यो म्याक्सिमम कन्डिसन रहेछ, यो मिनिमम कन्डिसन रहेछ, 90 एन्ड 0। मैले बनाएको क्वेसनहरू सबै म ठ्याक्कै तपाईँहरूलाई सिलेबस अनुसार यही प्याटर्नमा बुक प्रिपेयर गर्दैछु। सम्भवतः नेक्स्ट इयरलाई आउँछ होला, त्यसैको लागि म काम गरिरहेको छु। सबै पास्ट क्वेसनहरू हुन् यो। ल क्वेसन 5मा जाउँ। A vertical conductor experience a force F when placed in horizontal magnetic field. Conductor यस्तो, यो कन्डक्टर, यो म्याग्नेटिक फिल्ड, यो कन्डक्टर, एङ्गल कति? 90। त्यसो भने फोर्स कति? बिआइएल, बिआइएल साइन 90 हो। साइन 90 भनेको 1 भयो, बिआइएल भयो। हेर्दै जाउँ ल। The angle turn by conductor with vertical so that force is F by 2। कस्तो गजब रहेछ ल। यो कन्डक्टरलाई यसरी टर्न गरिदियो, यी भर्टिकलसँग कति एङ्गलले टर्न गर्यो, फोर्स कति हुनुपर्छ? F by 2। त्यसो हो भने ल हेर्नुहोस् त, न्यू फोर्स, ल यसलाई चाहिँ न्यू फोर्स लेखेँ मैले। न्यू फोर्स कति हुनुपर्छ? F dash equal to F by 2 हुनुपर्छ। ल फर्मुला हालिदिनुहोस्। एफ ड्यास भने F dash equal to BIL sine theta dash भनौँ। यो एफ बाई 2, यो बिआइएल भने एफ छ, साइन थिटा ड्यास, एफ र एफ काटिदिनुहोस्, थिटा ड्यास इक्वल टु कति भयो त? 1 by 2, sine inverse 1 by 2, 1 by 2 भनेपछि थिटा इक्वल टु कति भयो? ल भन्नुहोस्, theta equal to sine 30 degree होला होइन, साइन 30 डिग्री भने 1 बाई 2। अब सुन्नुहोस् ल, तपाईँले हेरी यो एङ्गल झिकिरहनु भएको है, यो एङ्गल किन? कन्डक्टरले म्याग्नेटिक फिल्डसँग बनाउने एङ्गल हो, तर उसले त भर्टिकलसँग मागेको ऊ यो एङ्गल मागिरहेको छ। हेर्नुहोस् त, angle turn by conductor with vertical, यो एङ्गल भनेको रिक्वायर्ड एङ्गल इक्वल टु उयो हो, त्यो भनेको 90 minus 30 equal to 60 degree. अप्सनमा टिक लगाइदिनुहोस्। ल भेरी गुड। नेक्स्टमा जाउँ ल, कोही स्लाइड 6 हेर्नुहोस्, यो पनि तपाईँहरूलाई नयाँ छ। पहिलो कुरो के बुझ्नुपर्छ भने टर्क भन्ने बित्तिकै तपाईँहरूलाई सरहरूले यसरी सिकाइदिन्छन्, ए बिना कस थिटा, यो कति बेला अप्लाई गर्नुहोस्, प्लेनले प्लेन मेक्स एङ्गल थिटा भन्यो भने मेक्स एन एङ्गल थिटा भन्यो भने यो गराइदिन्छन्। त्यस्तै टाउ इक्वल टु बिना साइन थिटा, यो कति बेला गराइन्छन्? प्लेनले होइन, नर्मलले, normal makes an angle theta भन्नु। दुइटै सोधे छैन क्वेसनले, यसलाई चाहिँ भेक्टर फर्ममा सोध्नुहोस् भने हेर्नुहोस् त, अब मैले यहाँ क्लियर नै पार्दैछु। Current carrying rectangular coil having magnetic moment, magnetic मोमेन्टलाई define गर्दै हेर्नु त, नम्बर अफ टर्न, करेन्ट र एरियाको प्रोडक्ट हो है। Rotating in magnetic field be the vector form of torque. ल आउनुहोस्, टर्क भने के हो? ल हेर्नुहोस् त, टर्क भनेको त बिना कस थिटा हो, ए बिना साइन थिटा हो, नर्मलसँग बन्ने बिना साइन थिटा हो। यसलाई भेक्टर फर्ममा लेख्नुहोस् भनेपछि यो आइएनएलाई के लेख्ने रे? हेर्नुहोस् त, आइएनएलाई के लेख्ने भन्दैछ?
म्याग्नेटिक मोमेन्ट लेख्नुहोस्, एम क्रस बी हुन आउँदो रहेछ टर्कको भेक्टर फर्म। ध्यान दिनु ल, बायोट एन्ड सावर्ट लको सिकाउँछन्, लोरेन्ज फोर्सको सिकाउँछन्, कन्डक्टरको सिकाउँछन्, तर यसको सिकाइराखेको भेटिरहेको हुन्न म बजारमा। त्यस कारणले मैले यो क्वेसन राखिदिएको छु है। क्वेसन नम्बर 6मा यो भयो। अगाडि बढौँ। क्वेसन नम्बर 7मा angle rotated by plane of rectangular coil in magnetic field rotated to produce magnetic field, यहाँ अलि क्वेसन मिलाएर हिँड्छ, यसलाई मिलाउनु पर्ने छ। म्याग्नेटिक फिल्ड टु प्रड्युस, यो रोटेटेड भन्ने बढी वर्ड हो, to produce the torque half of maximum torque। ल हेर्नुहोस्, टाउको फर्मुला के थियो? टाउ is equal to formula थियो टाउ is equal to बिना कस थिटा हाले नि हुन्छ, साइन थिटा हाले नि हुन्छ, म्याक्सिमाइज गरिदिनुहोस्। टाउ म्याक्स भनेको त्यो कसाइन र साइन फङ्सन यो वान हाल्ने त हो म्याक्सिमाइजेसन भने, त्यो भनेको बिना रहेछ। ल कतिले रोटेट गर्ने भनेको छ हेर्नुहोस् त, प्लेनले होला, plane of the rectangular coil, प्लेनलाई थिटाले rotate गर्नुहोस्। ल let's say नयाँ टर्क के हुन्छ अरे हेर्नुहोस् त, हाफ अफ म्याक्सिमम टर्क। ल tau dash is equal to बिना कस थिटा ड्यास, टाउ ड्यास भने के? टाउ बाई टु हाफ भने is equal to बिना कस थिटा ड्यास। लु टाउ भनेको के हो? बिना हो by two is equal to बिना कस थिटा ड्यास हो। यो काटिदिनुहोस्। त्यसो भने के पाउनुभयो त? यी cos theta dash is equal to half, theta dash is equal to cos inverse half which is equal to 60 degree answer। यहाँ चाहिँ प्लेन नै भनेको, त्यस कारणले अर्को एङ्गल घटाउनु परेन, यी प्लेन अफ कोइल नै भनेको छ, त्यस कारणले 60 डिग्री आन्सर भयो। सबै इम्पोर्टेन्ट छ ल। मैले तपाईँहरूलाई फेरि नि भन्छु, म यतिखेर म्याग्नेटिजमको क्वेसन नै बनाउँदैछु क्या। होल सिलेबसलाई तपाईँहरूको पढ्ने प्याटर्नमा अर्डर मिलाएर, बुकमा त बजारमा त म्याग्नेटिजम भन्छ, इएमआई मिसाइदिए, एसी नि मिसाइदिए, इफेक्ट नि मिसाइदिए, ग्याल्भानोमिटर मिसाइदिए, ऱ्यान्डम छ बजारका बुकहरू। त्यसलाई अलिकति अर्डर गरौँ भनेर मैले अर्डर गर्दैछु, टाइम त लाग्छ होला। त्यस कारणले यो पास्ट क्वेसन पनि हेर्दैछु र त्यही पास्ट क्वेसनबाट सोल्युसन बनाइदिएको छु। भिडियो तपाईँलाई मनपर्छ भने मेरो विनम्र अनुरोध छ, लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न चाहिँ नभुल्नुहोला, किनभने त्यसले मलाई चाहिँ थप भिडियो जेनेरेट गर्न, तपाईँहरूको इच्छा अनुसारको भिडियो तयार गरिदिनलाई प्रोत्साहन गर्छ। त्यही भएर तपाईँहरूसँग मैले त्यति चाहिँ अनुरोध गरेँ। ल ओके, अघि बढ्नुहोस्। Rectangular loop of dimension 5, ल हेर्नुहोस् त एरिया दिया हो यो, यसले अभियसली एरिया दिया हो। डाइमेन्सन भन्ने बित्तिकै 5 into 8 centimeter square is equal to 40 centimeter square. Carrying a current ampere, current भन्ने बित्तिकै I is equal to 6 ampere perpendicular, ल इन्ट्रेस्टिङ आयो, to the magnetic field of 0.2 tesla, B is equal to 0.2 tesla. Torque experience by the loop। ल लुप कसरी बसेको छ? लुप यसरी बसेको छ, म्याग्नेटिक फिल्ड यता छ, यो लुप यो हो, यो लुप हो, यो लुप हो, यो म्याग्नेटिक फिल्ड हो, बी हो। भनेपछि लुप र बीको बिचमा एङ्गल के छ? 90 छ। त्यसो हो भने टाउ is equal to be ना कस थिटा हो, is equal to be ना कस 90 हो। भनेपछि त 0 आयो, टर्कै एक्सपिरियन्स गरेन, त्यो बेलाको आन्सर भयो 0। अब लुप is parallel भन्दा भए, लुप is parallel भन्दा भए लुप र म्याग्नेटिक मैले अघि भनेको छु नि त, कस थिटा हाल्नुहुन्छ भने चाहिँ यो थिटा प्लेनसँग हेर्नुहोस्, अनि यहाँनिर साइन थिटा हाल्नुहुन्छ भने चाहिँ यो थिटा नर्मलसँग हेर्नुहोस् भनेर मैले अघिदेखि भनिरहेको छु। त्यस कारणले यो बहुत इम्पोर्टेन्ट छ र यो भिडियोमा मैले 8वटा पास्ट क्वेसन तपाईँहरूलाई प्रस्तुत गरेँ। फेरि लास्टमा के अनुरोध गर्छु, भिडियोलाई जस्तो तपाईँहरूलाई लाग्छ, जस्तो अनुरोध गर्न मन लाग्छ त्यस्तै गरिदिनुहोस् र साथीहरूको बिचमा पुर्याइदिएर हौसला प्रदान गर्नलाई विनम्र अनुरोध गर्दै यो भिडियोलाई यहीँ अन्त गर्दछु। धन्यवाद।